सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र जति पनि मेरो भिडियोमा पहिलो पटक जोडिँदै हुनुहुन्छ अथवा तपाईहरुले पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले कोरियन सम्बन्धी सम्पूर्ण जानकारीहरूको लागि सबैजना जोडिनुहोला, लाइक सब्स्क्राइब गरेर च्यानललाई जोडिनुहोला। र आज विषय रहेको छ तेस्रो चरणमा अथवा 2023 मा आवेदन भरेकाहरूको तेस्रो चरणमा पास भएर बसेकाहरूको सेन्ड कार्य अहिलेसम्म भएको छैन र जब एप्लिकेसन फर्म भरेर बसिसकेकाहरूको अब सेन्ड कार्य कहिलेदेखि हुन्छ र यति बेला सबैको आइडीमा नो डाटा भनेर देखाएको छ र उक्त नो डाटा देखाएसँगै अब तेस्रो चरणमा पास भएकाहरूको सेन्ड कार्य कहिलेदेखि सुरु हुन्छ त आउनुहोस् यसै विषयमा चर्चा गर्नेछौँ। र तपाईहरुले यो भिडियो सुरु गर्नुभन्दा पहिला च्यानल लाइक सब्स्क्राइब गर्नु भएको छैन भने फेरि तपाईहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु र हरेक अपडेटको लागि च्यानल लाइक सब्स्क्राइब गरी सबैजना जोडिनुहोला र आउनुहोस् सुरु गरौँ भिडियो। लामो समय भइसकेको छ तेस्रो चरणमा पास भएकाहरूको जुन एप्रुभ कार्य अथवा सेन्ड कार्य अहिलेसम्म सुरु भएको छैन र यति बेला रोस्टरमा अथवा पहिल्यै पास भएकाहरूको चाहिँ रोस्टरमा अलिकति सङ्ख्या धेरै भएको कारणले अहिले जुन चाहिँ तेस्रो चरणमा पास भएकाहरूको जुन सेन्ड कार्य अहिले यति बेला हुनुपर्ने हो र यदि रोस्टरमा सङ्ख्या अलिकति कम भएको भए जुन चाहिँ यति बेलासम्म सेन्ड कार्य सुरु भइसक्ने थियो। किन भन्दा जुन अघिल्लो समयहरूमा जुन चाहिँ 2022 सरी 2018 19मा जुन चाहिँ 18मा त 18 19हरूमा के हुन्थ्यो भन्दाखेरि जुन चाहिँ रोस्टरमा सङ्ख्या चाहिँ अत्यन्तै अब कम भइसके पछाडि पास भइसके पछाडि त्यो जब एप्लिकेसन फर्म भरिसके पछाडि चाहिँ त्यसको एक दुई दिनमै के भन्थ्यो सेन्ड कार्य सुरु हुन्थ्यो भने अहिले दोस्रो चरणमा पास भएकाहरूको पनि लगभग 3 महिना लाग्दाखेरि सेन्ड कार्य सुरु भएको थियो बल्ल। र अब तेस्रो चरणमा अब दोस्रो चरणका त सम्पूर्णको सेन्ड कार्य सुरु भइसकेको छ अथवा एप्रुभ भइसकेको छ उनीहरूको अब दोस्रो चरणमा जुन चाहिँ अब 2025 को दोस्रो चरणको इस्यु डेटको डेट पनि सार्वजनिक भइसकेको छ, मेबाट सुरु हुँदैछ। र मेमा जुन दोस्रो चरणमा पास भएकाहरूको अथवा उनीहरूको चाहिँ इस्यु कार्य एकदमै तीव्र गतिमा भयो भने र कोरियाबाट चाहिँ अलिकति कामदार सङ्ख्या चाहिँ धेरै छनौट गरियो भने तेस्रो चरणमा पास भएकाहरूको सेन्ड कार्य लगत्तै सुरु हुनेछ। र यो एउटा दोस्रो चरणमा पास भएकाहरूको जुन एउटा सेन्ड कार्य जुन चाहिँ सेन्ड कार्य उनीहरूको सेन्ड कार्य पनि लगभग 3 महिनाको आसपासमा सुरु भएको थियो, बल्ल सेन्ड हुन सुरु भएको थियो। र त्यति बेला पनि एकदमै धेरै प्रश्नहरू मलाई गरिराख्नुहुन्थ्यो, मेसेजहरू गरिराख्नुहुन्थ्यो र मैले भर्खरै ड्युटीबाट आइसके पछाडि यसै विषयलाई म तपाईँहरूलाई क्लियर रूपमा बताइदिनको लागि यो एउटा भिडियो बनाएको छु। राम्रोसँग हेर्नुभयो भने तपाईँहरूले केही कुराहरू यसबाट पक्कै पनि बुझ्नुहुनेछ। र अहिले पछिल्लो समयमा हेर्ने हो भने मैले विभिन्न एक कोरियाको अपडेटहरूलाई लिएर विभिन्न भिडियोहरू मैले बनाइराख्ने गर्दछु र हरेक तपाईँहरूको इक्जामको फर्मदेखि लिएर तपाईँको सेन्ड कार्य अनि इक्जामको विषयलाई लिएर र हरेक कोरियाको जति पनि अपडेटहरू आउने गर्दछ, जुन चाहिँ कोरिया आउनको लागि नेपालबाट जति पनि तयारी गरेर बसिराख्नु भएको छ उनीहरूको लागि एउटा जानकारीमूलक भिडियोहरू र तपाईँहरूलाई फर्म कसरी भर्ने लगायतका कुराहरू, इक्जाम फर्म खुल्यो भने चाहिँ कति सङ्ख्यामा खुलेको छ अथवा इपिएस शाखा ग्वार्कोले कुनै पनि नोटिसहरू अपडेट गर्यो भने, जारी गर्यो भने त्यसको विषयमा गर्ने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू यसै प्रेम ब्लग युट्युब च्यानलदेखि अथवा प्रेम ब्लग पेज पनि रहेको छ, जुन चाहिँ लिङ्क तपाईँहरूले प्रोफाइल ओपन गरेर हेर्नुभयो भने त्यहाँनिर देख्न सक्नुहुन्छ। र साथै PREM प्रेम भियालोजी भ्लग भनेर चाहिँ फेसबुक पेज रहेको छ, त्यस पेज मार्फत पनि मैले विभिन्न अपडेटहरू त्यहाँ चाहिँ राख्ने गर्दछु, भिडियोहरू बनाएर राख्ने गर्दछु। र साथै आजको विशेष कुरा रहेको छ जुन चाहिँ म तेस्रो चरणका विद्यार्थीहरूलाई अलिकति म फोर्स गर्न चाहन्छु र यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने राम्रोसँग हेर्नुहोस्। र कोरियाको हरेक अपडेटहरूलाई म यस्तो हाम्रो कम्पनीहरूमा यति बेला काम अहिले त अब काम लगभग लगभग सुरु भइसकेको छ। दक्षिण कोरियामा गर्मी सिजन सुरु भएसँगै लगभग केही कम्पनीहरूमा अलिकति कामहरू अत्यन्तै स्लो गतिमा अथवा एकदमै कम भएको पाइएको छ। र मैले हिजो पनि प्रेम ब्लग पेजमा भिडियो बनाएर राखेको थिएँ, जुन चाहिँ M2U अथवा प्रवासी श्रमिकका अध्यक्ष उदय राईले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा। उहाँ चाहिँ अब अपडेट भइराख्नुहुन्छ जुन चाहिँ कोरियामा भएका प्रवासी श्रमिकहरूको समस्यालाई लिएर उहाँले चाहिँ विभिन्न आन्दोलनहरू गरिराख्ने र यहाँ भएका समस्याहरूको बारेमा चाहिँ कुराहरू उठान गर्दै हुनुहुन्छ। र त्यसै विषयलाई लिएर हिजो आइएमई कोरियाको एकदमै प्रख्यात आइएमई मिडियामा चाहिँ उहाँले इन्टरभ्यू दिँदै गर्दाखेरि यति बेला दक्षिण कोरियामा प्रवासी श्रमिकको सङ्ख्या अत्यन्तै धेरै भएको र साथै दक्षिण कोरियाको यति बेला आर्थिक मन्दी, दक्षिण कोरियामा चाहिँ यो पछिल्लो वर्षदेखि अहिले आर्थिक मन्दीको कारणले पनि कोरियाका कम्पनीहरूमा काम एकदमै घटेको र कोरियामै काम गर्नेहरूको चाहिँ विदेशी श्रमिकहरूको तलबहरू कटौती गरेको अथवा उनीहरूलाई चाहिँ जुन चाहिँ बेसिक तलब दिन्थ्यो त्यसबाट जुन चाहिँ 60%मा के गराएको उनीहरूलाई चाहिँ घटाएर 60%सम्म दिँदै आएको पनि अहिले पाइएको छ। र मेरै कम्पनीमा पनि त्यो सिस्टम लागू भएको छ। अत्यन्तै स्यालेरी कम, 2 महिना भयो, अत्यन्तै स्यालेरी हामी चाहिँ 60%मा हामी चाहिँ काम गरिराखेका छौँ। त्यस कारणले अहिले जुन अलि एकदमै धेरै चल्ने कम्पनीहरूमा चाहिँ अब काम धेरै भयो भने, एकदमै बिजी भयो भने उनीहरूले बल्ल कामदारहरू मगाउने र कामदारको सङ्ख्या माग हुने र त्यो माग भयो भने अनि बल्ल के हुन्छ त रोस्टरमा भएकाहरूको बल्ल उनीहरूले चाहिँ इस्यु गर्ने अथवा नयाँ कम्पनीहरू खोल्दै जाने, नयाँ ब्रान्चहरू खोल्दै जाने गर्दछन् र बल्ल के हुन्छ त दक्षिण कोरियामा कामदारहरू बल्ल मगाउने एउटा बाटो खुल्दछ भने पछिल्लो समय जुन अहिले 2025 को पहिलो चरणको इस्यु डेटलाई हेर्ने हो भने अत्यन्तै एक कम मात्रामा इस्यु भएको पाइएको छ र तपाईहरुले अब अपडेटहरू म गराउँदै आएको छु, तपाईहरुले देखिरहनु भएको पनि छ। त्यसमा जुन चाहिँ अब दोस्रो चरणको इस्यु डेटमा जुन चाहिँ एचआरडी कोरियाको न्युज अनुसार जुन सङ्ख्या पहिलो चरणको सङ्ख्यामा भन्दा अलिकति बढी चाहिँ यसमा माग हुनेछ भनेर चाहिँ एचआरडी कोरियाले त्यो सूचना इपिएस शाखा ग्वार्कोलाई दिएको छ। र उक्त सूचनाले जुन चाहिँ इस्यु डेटमा पनि त्यहाँनिर बताइएको छ, जुन चाहिँ 22,184 जना चाहिँ जुन इस्यु गराउने सङ्ख्या रहेको छ 17 देशबाट। त्यो सङ्ख्यामा अब कामदारहरू अलिकति माग बढी भयो भने 32,000 एक्स्ट्रा त्यसमा चाहिँ थप हुने, 16-17वटा देशलाई चाहिँ त्यसमा चाहिँ 32,000 चाहिँ के हुने थप हुने भनेर पनि जुन एउटा न्युज आएको थियो र त्यो न्युजले चाहिँ त्यही भनिएको छ। र यो एउटा खुसीको कुरा हो तपाईहरुको जुन चाहिँ तेस्रो चरणमा पास भएकाहरूको अब इस्यु दोस्रो चरणमा पास भएकाहरूको जुन चाहिँ रोस्टरमा रहेकाहरूको साथै सिबिटीको र पहिलो चरणमा रहेका बाँकी रहेका अलिकतिको उनीहरूको केही सङ्ख्यामा मात्रामा बढी मात्रामा इस्यु भयो अथवा कोरियन साहुहरूले चाहिँ केही मात्रामा बढी सङ्ख्या चाहिँ 2000 3000 सम्म अथवा 2000 1500 एउटा इस्यु डेटमा त्यतिसम्म गराउँदै गयो भने पनि तपाईँहरूको सेन्ड कार्य हुने सम्भावना अत्यन्तै बढिरहेको छ। त्यसकारणले सबैजनाले तपाईँहरू केही समय पर्खाइ गर्नुपर्ने हुन्छ। अलिकति यो पर्खाइमा नेपालको अवस्थाले, आफ्नो घरको आर्थिक स्थितिले अथवा आफ्नै इकोनोमिक प्रब्लमले गर्दाखेरि अलिकति हामीलाई चाहिँ गाह्रो हुन्छ। यस्तो अवस्थामा चाहिँ अलिकति वेट गर्न मेरो छिटो भइदिए हुन्थ्यो, मलाई पनि त्यस्तै भएको थियो, कहिले कोरिया जाउँ भन्ने भएको थियो र तपाईँहरूलाई पनि त्यो स्थिति सिर्जना भएको छ। त्यस कारणले र यसमा यहाँनिर कुरा रह्यो अब यो सेन्ड कार्य जुन चाहिँ तपाईँहरूले मेन केही समय अझै तपाईँले 1-2 महिना जुन चाहिँ वेट गर्नुपर्ने हुन्छ र तपाईँहरूको अहिले सेन्ड गरेर तत्कालै सेन्ड गरेर एप्रुभ गरेर तपाईँहरूको इस्यु भएन भने तपाईँहरूको के हुन्छ बेकारमा तपाईँहरूको जुन चाहिँ 2 वर्षको एउटा चाहिँ भ्यालिडिटी डेट रहेको हुन्छ, त्यो भ्यालिडिटी डेटमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि 1 वर्ष पुग्यो भने फेरि मेडिकल गर्नुपर्ने हुन्छ, त्यस पश्चात तपाईँको 1 वर्ष मात्रै रहन्छ, त्यसमा पनि फेरि इस्यु भएन भने यता रोस्टरमा अत्यन्तै धेरै सङ्ख्या हुने, यता कोरियाले चाहिँ कामदारहरू कम छनौट गर्ने गरेर तपाईँहरूको डेट सकिनुभन्दा 2-4 महिना अथवा 1-2 महिना तपाईँहरूको लेट भयो भने तपाईँहरूलाई त्यो एउटा के हुनेछ त तपाईँहरूको 1-2 महिना तपाईँहरूको डेट अझै बाँकी रहनेछ। त्यस कारणले पहिला रोस्टरमा भएका जस्तो कि अहिले तत्कालै जुन चाहिँ अब भर्खरैबाट तपाईँहरूको सेन्ड कार्य सुरु गर्यो भने एप्रुभ कार्य एचआरडी कोरियाले गरिहाल्छ। यताबाट या जुन चाहिँ इपिएस शाखा ग्वार्कोले यताबाट त्यो डकुमेन्टहरू फ्याक्स गर्यो भने दक्षिण कोरियामा त्यो कार्यहरू चाहिँ तपाईँहरूको उनीहरूले चाहिँ गरिदिइहाल्छ। एप्रुभ कार्य गरियो भने अब तपाईको एप्रुभ गरेको दिनदेखि तपाईको सुरु हुन्छ। यता तपाईको अब रोस्टरमा अत्यन्तै धेरै सङ्ख्याहरू रहेको छन्। सेकेन्ड चरणको इस्यु गर्न छोडेर जुन चाहिँ तपाईहरूको थर्ड चरणको इस्यु कुनै पनि हालतमा गर्दैन। उनीहरूले चाहिँ पहिला जुन चाहिँ पहिला रोस्टरमा जसको नाम आउँछ अथवा जसले पहिला रोस्टरमा भरेको सङ्ख्या हुन्छ, भर्नेको सङ्ख्या हुन्छ, उनीहरूको पक्कै पनि हेरेर उनीहरूले चाहिँ के गरेको हुन्छ, कम्पनीमा के गरेको हुन्छ, फाइलहरू पठाएको हुन्छ। त्यो फाइल पठाउँदाखेरि तलमाथि हुनु चाहिँ अलग कुरा रह्यो र नत्र भने पहिलो चरण दोस्रो चरणमा रोस्टरमा रहेकाहरूलाई छोडेर तेस्रो चरणकोलाई कुनै पनि हालतमा इस्यु गराउँदैन। त्यस कारणले तपाईहरूको डेट सकिनुभन्दा तपाईहरू कुनै कार्यमा बिजी हुनुहोस् र तपाईहरूको सेन्ड कार्यहरू सुरु भइसके पछाडि इपिएस शाखा ग्वार्कोले पनि योभन्दा अगाडि एउटा सूचना पनि भनेको थियो, सूचनामा पनि भनेको थियो, तपाईहरूको रोस्टर कार्य जुन चाहिँ रोस्टरमा अत्याधिक धेरै भएको कारणले सेन्ड कार्यमा केही ढिलासुस्ती हुनेछ भनेर चाहिँ दोस्रो चरणका, सायद दोस्रो चरणका विद्यार्थीहरूको विषयलाई लिएर सूचना पनि एउटा जारी भएको थियो। र त्यसै विषयले गर्दाखेरि तपाईहरू नआत्तिनुहोस्, तपाईहरूको सेन्ड कार्य हुन्छ। एक न एक दिन एक पास गरिसके पछाडि अवश्य पनि केही समय ढिला हुन्छ, तर ढिला हुन्छ, राम्रोको लागि हुन्छ। त्यसकारण समयलाई वेट गर्नुहोस्। समयभन्दा ठुलो कुरा, समयभन्दा बलवान हाम्रो कुनै बलवान कुनै पनि कुराहरू छैन। त्यसकारणले जब तपाईँको समय आउँदैन, जब तपाईँको भाग्यले साथ दिँदैन, कुनै पनि हालतमा हामी जति नै अघि बढ्छु भने पनि हाम्रो समयले, हाम्रो भाग्यले हामीलाई चाहिँ पछि नै पारेको हुन्छ। त्यसकारणले मैले यो भिडियो मार्फत तपाईँहरूलाई एउटा सान्त्वना स्वरूप र तपाईँहरूलाई एउटा यो जानकारीको लागि यो भिडियो बनाएको र च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु।